रगतद्वारा चङ्गाई, पापको छुटकारा, अनुग्रह आशिष, प्रभुमा नियुक्त ख्रीष्टमा आशिष, प्रशस्तै अनुग्रहको आशीर्वाद प्रार्थना, क्रुसको बलिदानमा जीवन र शक्तिको प्रार्थना। प्रभु, म तपाईँको अविस्मरणीय सामर्थ्यलाई, तपाईँको बहुमूल्य रगतलाई कहिल्यै पनि हामीले भुलेका छैनौँ। जतिजना अहिलेको यो प्रार्थना सुनिराख्नु भएको छ, प्रभु यहाँहरू सबैजनालाई तपाईँले आशिषमा राख्नुहोस्, अनुग्रहले भर्नुहोस्, दुष्टबाट बचाउनुहोस् र तपाईँ परमेश्वरको राज्य नाउन्जेलसम्म प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस्। महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछु। अनि तपाईँ सबै मानिसहरूका परमेश्वर, तपाईँ महिमाको राजा, तपाईँ थुमा परमेश्वर, तपाईँ गोठालो अनि तपाईँ कुमाले, प्रभु म तपाईँलाई धन्यवाद चढाउँदछु। यो समय जतिजना तपाईँको छोराछोरीले यो प्रार्थना सुन्नुभएको छ, सबै तपाईँको छोराछोरीलाई प्रशस्त मात्रामा अनुग्रहले भरिदिनुहोस् प्रभुजी। धन्यवाद महान परमेश्वर। मण्डली विश्वासी मित्रहरू, आजको प्रार्थना सेवामा यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसिह। अनि विशेष गरिकन आज हामीले प्रार्थना गर्नेछौँ प्रशस्तै अनुग्रहको आशीर्वाद प्रार्थना, अनि रगतद्वारा चङ्गाईको प्रार्थना, अनि पापको छुटकाराको प्रार्थना, अनुग्रह र आशिषको प्रार्थना, प्रभुमा नियुक्त हुनको लागि प्रार्थना, ख्रीष्टमा भएकाहरू सबैलाई आशीर्वादको प्रार्थना र क्रुसको बलिदानमा जीवन पाउनुभएको व्यक्ति र ख्रीष्ट येशूमा शक्ति पाउन इच्छुक व्यक्तिहरूको लागि प्रार्थना गर्नेछौँ। यो प्रार्थना नछुटाएर अन्तिमसम्म सुन्नुहोला। अनि यो प्रार्थना सुनिसक्नुभयो भने हजुरहरूले मनमा लागेको प्रतिक्रिया साथै प्रार्थना विषयहरू छन् भने पनि कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। हजुरहरू कुन देश कुन जिल्लाबाट हुनुहुन्छ हामीलाई थाहा छैन, र परमेश्वरले हजुरहरू सबैजनालाई प्रशस्त आशिष र अनुग्रहले भर्नुभएको होस्। हाम्रो यो प्रार्थना छ। परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष तपाईँको परिवारमा निरन्तर रहिरहोस्। कहाँबाट हुनुहुन्छ, कुन देशबाट हुनुहुन्छ, हजुरहरूको व्यक्तिगत प्रार्थना विषयहरू छन् भने हामीलाई भिडियोको डिस्क्रिप्सनमा लेखिएको नम्बरमा वाट्सएपमा हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउनुहोला र हामी प्रत्येक महिनाको पहिलो शुक्रबार अनि अन्तिम मङ्गलबार चाहिँ नि यहाँहरूको सबैजनाको प्रार्थना विषयहरूलाई समेटेर हामीले यहाँहरू परिवारमै बसेर सुन्न सक्ने मिल्ने गरिकन प्रार्थना भिडियोहरू पठाइराखेका छौँ। अनि निरन्तर रूपमा परमेश्वरको आशिष र परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रहमा रहिरहनुहोस् र रहिरहनुहुनेछ भन्ने आशा गरेका छौँ। आज एउटा प्रार्थना विषयमा जानुभन्दा पहिला सबैजनाले बाइबलीय खण्डहरूलाई अध्ययन गर्न इच्छुक हुनुपर्दछ र म चाहिँ आज बाइबलको केही खण्डहरूलाई अध्ययन गर्न चाहन्छु। हजुरहरू सबैजना हाम्रो यो प्रे रुमबाट गरिएको प्रार्थनासँगै हजुरहरू पनि यो प्रार्थनामा सहभागी त हुनुहुन्छ र आज चाहिँ नि मण्डली मित्रहरू हजुरहरूले पनि बाइबललाई अध्ययन गर्नुहोस्। अनि बाइबल कहाँ अध्ययन गरौँ भने आजको सानो वचनको टपिकलाई हेरौँ, जहाँ चाहिँ परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रहले भरिएको हुन्छ। अनि संसारका मानिसहरूले हामीलाई सोध्ने धेरै कुराहरू हुन्छन्, अथवा तिमीहरूले ख्रीष्ट येशूमा विश्वास गरेर के पायौ भन्ने कुराहरू हुन्छ। अनि त्यसको उत्तर यहाँ लेखिएको छ। अनि त्यही विषयमा टेकेर प्रार्थना गर्न चाहन्छु। एफिसीहरूलाई पावलको पत्रमा लेखिएको छ, अनि एफिसीको पुस्तक 1 अध्यायको 7 पदलाई यहाँहरूको माझमा हामीले पढ्नेछौँ। अनि यहाँ के लेखिएको छ भन्दा एफिसीको पुस्तक 1 अध्यायको 7 पदलाई कृपया ध्यान दिनुहोला। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँदछौँ। परमेश्वरमा विश्वास गरेर अनि प्रभु येशूमा विश्वास गरिसके पछाडि हामीले पाएको कुरा के त रहेछ त? उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ। हामीले परमेश्वरमा विश्वास गरेर के पायौँ भनेर कसैले तपाईँहरूलाई प्रश्न सोध्नुभयो भने यो सजिलो एन्सर दिन सक्नुहुनेछ। अनि यो एन्सर कति आनन्दको एन्सर छ। परमेश्वरको वचन पनि हाम्रो हृदयमा बस्न पाउने, हामीलाई कसैले सोधेको प्रश्नको उत्तर पनि दिन सजिलो हुने। उहाँको अपार अनुग्रह अनुसार, परमेश्वरको अपार अनुग्रह अनुसार अनि ख्रीष्टको रगतद्वारा, ख्रीष्ट येशूको रगतद्वारा हामीलाई प्रशस्त मात्रामा के गर्नुभयो त? उद्धार अनि पापको क्षमा दिनुभयो र नपाउनुभएका व्यक्तिहरूले पनि पाउनुहुनेछ। त्यसैले आज हामीले यो विषयमा प्रार्थना गर्दैछौँ। प्रशस्तै अनुग्रहको आशीर्वाद तपाईँले प्राप्त गर्नुहोस्। परमेश्वरको रगतद्वारा चङ्गाई हुनलाई पापको छुटकारा हामीले पाएका थियौँ र पाउँछौँ, नपाएकाहरूले पनि पाउनेछौँ। त्यसैले आजको प्रार्थनामा हजुरहरू सबैजना जुट्नुहोस् र सबैजना प्रार्थना आशिषमा लाग्नुहोस्। अनि प्रार्थना आशिष अनुग्रह, प्रार्थनाको शक्ति, प्रार्थनाको बल, प्रार्थनाको सामर्थ्य चाहिँ कति छ भन्ने कुराहरू हामीले पाउँछौँ। ल आउनुहोस्, अब लागौँ आजको प्रार्थनातर्फ। सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिनुहोस् र घुँडाहरू टेक्नुहोस् अनि हामीसँगै प्रार्थनामा सहभागी हुनुहोला। अनि हजुरहरूको गल्ती, कमी, कमजोरी परमेश्वरलाई सुम्पनुहोस्। रोगहरू, शरीरका कमजोरीहरू, मनका कमजोरीहरू, परिवारका कमजोरीहरू अनि परिवारका समस्याहरू प्रभुलाई सुम्पनुहोस् र प्रभुले ती कुराहरू सुन्न सक्नुभएको होस्। प्रभु, तपाईँले तपाईँको रगतद्वारा हामीलाई छुटकारा दिनुभयो अनि पापबाट मुक्ति पनि दिनुभयो। अब हामीलाई तपाईँको आवश्यकता अनुसारको भाँडो तपाईँले बनाउनुहोस् भन्दै परमेश्वरमा धन्यवाद चढाउँ। आउनुहोस्, लागौँ प्रार्थनातर्फ। प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँदछु अनि यो विशेष गरिकन आजको रातलाई पनि तपाईँको हातमा राख्दछु। विश्वभरिबाट हामीलाई जतिजनाले सुनिराख्नु भएको छ प्रत्येकलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। अनि तपाईँ परमेश्वरले यो प्रार्थनामा सहभागी हुनुभएका प्रत्येक जनहरूलाई तपाईँको प्रेममा, तपाईँको आशिषमा, तपाईँको अनुग्रहमा राख्नुहोस्। अनि यहाँले जहाँबाट, जुन अवस्थामा, जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ, प्रभु तपाईँ परमेश्वरले त्यही ठाउँमा आशिष दिनुहोस्। आज महिमाको परमेश्वर तपाईँलाई फेरि पनि हामीले उचाल्न पाएका छौँ, हामीले पुकार्न पाएका छौँ। अनि यो दिन रात सबै समय तपाईँले दिनुभएको छ। कति देशमा बिहान भएको छ, कति देशमा बेलुका भएको छ, अथवा कति देशमा रात भएको छ, कति देशमा दिन भएको छ। सर्वज्ञानी सर्वश्रेष्ठ प्रभुजी, म तपाईँलाई सबै महिमाको लागि, सबै तपाईँको कार्य हुन्, यो सबै सामर्थ्यको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र परमेश्वर पिता, म तपाईँलाई यो हृदयको अनन्त स्करणबाट अनि यो मुखबाट तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। जतिजना यो प्रार्थनामा तपाईँका जनहरू जोडिनु भएको छ प्रभुजी, आज तपाईँको जनहरूलाई तपाईँले आशिषमा भर्नुहोस्। आज तपाईँको जनहरूलाई तपाईँले रगतबाट छुटकारा दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। संसारका मानिसहरूले तपाईँको नाउँमा अनि तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा विश्वास गर्न पाएका छैनन्। ती अन्य जातिहरूले सोध्ने प्रश्नहरूमा, अन्य जातिहरूले गरिने हामीप्रतिको व्यवहारमा प्रभुजी तपाईँका वचनहरू धेरै छन् अनि तपाईँ परमेश्वरको वचनमा आज हामीले टेकेर त्यो कुराहरूलाई ल्याएका छौँ। प्रभुजी, आज तपाईँ परमेश्वरमा विश्वास गर्नेहरूलाई तपाईँ परमेश्वरको रगतबाट अनि तपाईँ परमेश्वरले आफ्नो पापबाट अनि तपाईँ परमेश्वरको अनुग्रह अनुसार प्रशस्त मात्रामा आशिषले भर्नुभएको छ। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। अनि त्यो वैभवबाट, त्यो स्वर्गीय सिंहासनबाट अनि त्यो पवित्र आत्माको अनुग्रहबाट तपाईँ परमेश्वरले मानिसहरूका सबै पापहरूलाई, मानिसहरूका सबै अधर्महरूलाई, मानिसहरूका सबै गल्तीहरूलाई तपाईँ परमेश्वरले मेट्नु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। अनि तपाईँ परमेश्वरको नाउँमा अहिले जतिजना तपाईँका जनहरू, तपाईँको छोरा छोरीहरू प्रशस्त मात्रामा उपस्थित हुनुभएको छ, सबैमा तपाईँ परमेश्वरले आशिषले भरिदिनुहोस् भनिकन बिन्ती बोल्दछु। In the name of Jesus Christ, शिखा रिबामा राखबा एखा रबलाबा सान्दारा बलाबा खेरेलेबे, blessing glory my Lord Jesus Christ, fire the Lord Jesus, Holy Spirit Jesus. पवित्र परमेश्वरको नाउँमा, येशू ख्रीष्टको नाउँमा, महिमाको परमेश्वरको नाउँमा, असल थुमाको नाउँमा, शक्तिको नाउँमा, सामर्थ्यको नाउँमा, यहोवा परमेश्वरको सामर्थ्यमा, ब्लेसिङ र glory fire the Lord the Jesus Christ तपाईँको नाउँमा, शिखा रिबालाबा सान्दा रबालाबा खेरेलेबे, होली स्पिरिट, पवित्र परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। यिनको जीवनमा तपाईँ परमेश्वरले पापको छुटकारा, अनुग्रह आशिष, प्रभुमा नियुक्त गर्नलाई, ख्रीष्टमा आशिष प्राप्त गर्नलाई तपाईँ परमेश्वरको शक्तिको आवश्यकता पर्दछ। प्रभु, तपाईँको रगत सामान्य रगत होइन। प्रभु, तपाईँको रगत सामान्य रगतले भरिएको शरीर होइन। प्रभु, तपाईँको रगत संसारको पापलाई मेटाउनको लागि मात्रै होइन, संसारको सम्पूर्ण अन्धकारलाई ढाक्नको लागि हो। प्रभु, आज तपाईँको रगतद्वारा चङ्गाई हुने तपाईँको छोराछोरीलाई अभिषेकले भरिदिनुहोस्। चङ्गाई हुनुभएको छोराछोरीमा अनुग्रहले भरिदिनुहोस्। चङ्गाई हुन चाहने छोराछोरीमा प्रभुजी प्रशस्त आशिषको झरी दिनुहोस्। प्रभु, म तपाईँसँग यही प्रार्थना आशिष माग्दछु। महान परमेश्वर बुवा, तपाईँको पवित्र आत्माको सत्यतामा रहेर, तपाईँको पवित्र आत्माको अनुग्रहमा रहेर, तपाईँ परमेश्वरको महिमा, तपाईँको प्रशंसा, तपाईँको राज्य, तपाईँको आशिष, तपाईँको अनुग्रहमा ए सर्वज्ञानी सर्वश्रेष्ठ, सर्वज्ञानी सर्वश्रेष्ठ, महिमा र सामर्थ्यले भरिनुभएको तपाईँ परमेश्वर, अनुग्रह र आशिषले भरिनुभएको तपाईँ परमेश्वर, मिलाप र यात्राको परमेश्वर तपाईँ परमेश्वरलाई हो प्रभुजी, यो समयमा तपाईँको नाउँमा, यो समयमा तपाईँको सामर्थ्यमा, अनि यो समय म तपाईँको क्रुसको फेदमा घुँडा टेकेको छु। परमेश्वर बुवा, आज तपाईँको क्रुसको बलिदानले, आज तपाईँको बलिदानले संसारका मानिसहरूले जीवन र मुक्ति पाएका छन्। प्रभु, यो जीवन, मुक्ति, मुकुट, आनन्द, आशिष तपाईँ परमेश्वरको शक्तिले, तपाईँको इच्छाले दिनुभएको कुरा हो। प्रभु, आज तपाईँ यो क्रुसको बलिदानमा कति निर्दयी स्वभावमा तपाईँलाई चढाए, तर तपाईँ हाँसी हाँसी मेरो प्रभु तपाईँले आफ्नो बलिदान दिनुभयो। यो बलिदानले संसारका मानिसहरूलाई अपवित्रताबाट पवित्रतामा, अधर्मबाट धार्मिकतामा डोर्याएको छ, असत्यबाट सत्यतामा डोर्याएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभुजी, प्रभुमा नियुक्त हुन चाहने छोराछोरीलाई अभिषेकले भरिदिनुहोस्। तपाईँको मार्गमा अगाडि बढ्नलाई तपाईँको 7 गुणा 70 पल्टको माफीले अनि तपाईँ परमेश्वरको कोसे ढुङ्गाको वचनले मानिसहरूलाई शक्तिमा, बलमा मात्रै होइन, प्रशस्त बुद्धिमा अगाडि बढाउनु भएको छ। Thank you my Lord Jesus, Holy Spirit. प्रभुजी, म तपाईँलाई धन्यवाद चढाउँदछु। कमजोरी भएका मानिसहरूमा, रोग भएका बिरामीहरूमा मृत्यु भएका आत्माहरूमा, अनि तपाईँ परमेश्वरले स्वर्ग र पृथ्वीमा बास गर्नुहुने सबै मानिसहरूमा समान किसिमको व्यवहार छ। प्रभु, मानिसले मृत्यु पछाडि पनि आफूले जितेको छ, बौरी उठेको छ, ऊ आत्मामा बलियो भएको छ। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभुजी। आज संसारका मानिसहरू पापमा रोमलिएका होलान्, पापको छुटकाराको लागि पनि प्रार्थना आशिष दिनुहोस् प्रभुजी। आज प्रशस्तै अनुग्रहको प्रार्थना तपाईँ परमेश्वरमा राख्दछौँ। अनुग्रह तपाईँमा छ, शक्ति तपाईँमा छ प्रभुजी, वचनको भण्डार पनि तपाईँमा छ, अगुवाई तपाईँमा छ, इच्छा तपाईँमा छ प्रभुजी। आज सबै कुरा तपाईँमा छ। तपाईँ परमेश्वरले आज प्रशस्तै अनुग्रहको आशीर्वादले भरिदिनुहोस् प्रभुजी। म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, जब ख्रीष्टमा आशिष आउँदछ, ख्रीष्टमा आएको आशिषले संसार फेरिदछ। संसारका मानिसहरूले भन्दछन् प्रभु, डलरीहरू डलर कमाउनलाई येशूमा विश्वास गरेका छन् प्रभु, तर तपाईँले इच्छ्याउनु भयो भने हामीले नपाएको डलर त होइन प्रभुजी, हामीले डलर त पाएका छैनौँ, तर प्रभु तपाईँले इच्छ्याउनु भयो भने त्यो डलरभन्दा पनि अझै धेरै दिन सक्नुहुन्छ। म तपाईँलाई धन्यवादका साथ अन्तर्विन्ती प्रार्थना चढाउँदछु। प्रभु, आज जतिजनाले हामीलाई अन्धकारको बाटोहरूमा घिचघिचाइरहनु भएको थियो, जतिजनाले हामीलाई कुमार्गको बाटोमा घिचघिचाइरहनु भएको थियो, त्यहाँबाट तपाईँले छुटकारा दिनुभयो, त्यहाँबाट तपाईँले शक्ति दिनुभयो, त्यहाँबाट तपाईँले उज्यालोतर्फ लानुभयो। आज उज्यालो प्रकाशको दिन तपाईँ परमेश्वरले दिनुभएको छ, कारण तपाईँ परमेश्वरको रगतद्वारा चङ्गाई भएर, hallelujah, in the name of Jesus Christ. पवित्र परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर बुवा, म तपाईँको नाउँमा, म तपाईँको शक्तिमा अनि म तपाईँको सामर्थ्यमा प्रार्थना आशिष बोल्न चाहन्छु। विशेष गरिकन प्रभुजी, म मैना कुमारी राईको परिवारलाई तपाईँको हातमा राख्दछु। प्रभुजी, उहाँको परिवारमा, नातिनीहरूमा, उहाँको श्रीमानहरूमा अनि उहाँको श्रीमतीमा अनि उहाँको बुहारीहरूमा, उहाँको छोराहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। अनि मैना कुमारी गुरुङको सबै परिवारमा त्यो वृद्ध आमाले तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ, तपाईँमा भरोसा गर्नुभएको छ, तपाईँमा बलिदानी, तपाईँमा समर्पित, तपाईँमा निको, तपाईँमा चङ्गाई, तपाईँको शक्ति र तपाईँको सामर्थ्यमा उहाँलाई डोर्याउनुहोस् प्रभुजी। आज तपाईँको छोरीले तपाईँको शक्ति माग्नुभएको छ प्रभुजी, तपाईँको नाउँमा चङ्गाई माग्नुभएको छ प्रभुजी। म तपाईँलाई धन्यवादका साथ भन्दछु, आज मैना कुमारी राईको परिवारमा, प्राणात्मा शरीरमा, उहाँको सम्पूर्ण कमजोरीमा तपाईँ परमेश्वरले मलमपट्टि लगाउनुहोस् अनि त्यो परिवारलाई शक्ति र सामर्थ्यमा बलियो बनाउनुहोस्, दुष्टबाट बचाउनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले प्रशस्त प्रशस्त आशिषले भर्नुहोस् परमेश्वर बुवा। परीक्षामा पर्न नदिनुहोस्, दुष्टबाट बचाउनुहोस्। त्यो परिवारलाई तपाईँको हातमा राख्दछौँ। अनि प्रभुजी, यो समय हामीमा जतिले प्रार्थना विषयहरू पठाउनु भएको छ, सबै हाम्रो युट्युबका सब्सक्राइबर मित्रहरूलाई अनि वाट्सएपमा हामीलाई प्रार्थना विषय राख्नुहुने सम्पूर्ण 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 जनहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भर्नुहोस्, तपाईँ परमेश्वरको शक्तिमा बलियो बनाउनलाई मद्दत गर्नुहोस् प्रभुजी। विश्वभरिबाट हामीलाई सुन्नुहुने सबैमा परमेश्वरको प्रेम, परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह अनि परमेश्वरको प्रशस्त मात्राको झरीले भर्नुहोस् प्रभुजी। हर समयमा यहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तपाईँ परमेश्वरले भरपुर बलियो बनाउनुहोस्, स्ट्रङ बनाउनुहोस् प्रभुजी, दुष्टबाट बचाउनुहोस्। तपाईँ परमेश्वरले यात्रामा भएकालाई सहायता गर्नुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, अपराधहरूलाई क्षमा गर्नुहोस्। अनुग्रह र प्रशस्तताको आशीर्वाद प्रार्थनामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। रगतद्वारा चङ्गाई तपाईँको नाउँमा छ, पापको छुटकारा तपाईँमा छ परमेश्वर, अनुग्रह र आशिष पनि तपाईँ परमेश्वरमा छ। प्रभुमा नियुक्त हुनलाई आशिष तपाईँ परमेश्वरमा छ, ख्रीष्टमा आशिष पनि तपाईँ प्रभुमा छ। त्यसैले प्रभु प्रशस्त अनुग्रहको आशीर्वादको प्रार्थनामा तपाईँ परमेश्वरले सबै सबै सबैलाई आशीर्वाद, आशिषले, अनुग्रहले, कृपाले, शक्तिले, सामर्थ्यले भर्नुहोस्। परीक्षामा पर्न नदिनुहोस्, दुष्टबाट बचाउनुहोस्, अन्धकारका शक्तिहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, दियाबलसका साङ्लाहरू र बन्धनहरूबाट छुटकारा दिनुहोस्। In the name of Jesus, blessing, glory, my Lord Jesus Christ, Holy Spirit, Sikha Riba, Marakaba, Ikha Rabalaba, Sanda Rabala, Hirlevi, blessing, glory, my Lord Jesus Christ. प्रभुजी तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरको दोस्रो आगमन नभएसम्म तपाईँ परमेश्वरले सबै मानिसहरूमा आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँको सेवा अनि सङ्गति सदा सर्वदा एकसाथ रहिरहोस्, रहिरहनेछ। येशू प्रभुको नाउँमा आमेन।